साथीहरू, आजको मौसम यस्तो छ। मौसम चिसो भए पनि च्यालेन्ज गरिरहेछ मौसमले, खतरा च्यालेन्ज। र हामी आज यो मौसममा शनिबार दिनमा घरमा बसेर के गर्नु भनेर आज पारिवारिक भेटघाटको निमित्त भेडीगोठ जाने प्लान बनाएको छु र जाँदै पनि छौँ, बाटोमा छौँ। बाटोबाट देखिने भ्यूहरू यस्तो यस्तो छ। अहिले चाहिँ रेस्ट टाइम, पसिना पसिना भयो, भारी छ। त्यसपछि अब उकालो लाग्ने होला बिस्तारै। भरे पनि अलि पसिना पनि आएको छ, उकालो हिँड्नु परेर होला। करिब 1 घन्टाको उकालोपछि हामी पुगिन्छ जस्तो लाग्छ। थकान छ तर आत्तिएको छैन। नर्मली दिनकै हिँडेर उकालो हो, फरक पर्दैन पर्न चाहिँ। आज शनिबार घाम पनि लाग्ने लाग्ने जस्तो छ। छाँटकाँट हेर्दा त बिहान त धुम परिरहेको थियो पानी, आज पनि यस्तै हो भन्ने जस्तो लागिरहेको थियो। तर यसो आकाश हेर्दा चाहिँ खुल्छ कि जस्तो छ। आज उज्यालो उज्यालो हुँदै गइरहेछ। मौसम विभागले भनेअनुसार पनि करिब करिब आजसम्म हो क्यारे यसरी रहने मौसम। करिब मेबी भोलिबाट चाहिँ खुल्नुपर्छ होला सायद, यो मौसम खुल्छ होला। तर आज अलि उज्यालो हुँदै गएको छ, तर हुस्सु चाहिँ आइरहेछ, बादल चाहिँ आइरहेछ। भदौ असोज जस्तै यो मौसम त्यस्तो भइरहेछ। यो बादलको बिचमा एक्लै छु, जङ्गलहरूमा, जङ्गलको बिचमा, त्यही माथि बादल। हैट, डर पनि महसुस हुँदो रहेछ अलिअलि, यो के हो के हो यस्तो भित्र। हैट, तर डर मानेर गन्तव्यमा पुगिँदैन, पुग्नु पर्यो। मौसम त्यो हिँड्नलाई त सजिलो छ, शीतल छ। अब हामी यो एक हिसाबले रमाइलो पनि छ बादलभित्र। यो सबैले यस्तो मौका नपाउन पनि सक्छ है साथीहरू। यस्तो मौकाको सदुपयोग गर्ने अवसर आजको शनिबारले मिल्यो। ल आउँदैछु अब है। एक हप्ताको झरीले हेर्नुहोस् त, पाकिसकेका धानहरू टिप्न पाएनन् किसानले, पाउनुसम्म शास्ति पाए यार। तट के भएको मौसम होला यार, यति विधि पनि यस्तो पनि हुन्छ यार। पुरै अँधेरो छ यार, के यो ल पुरै सर्लक्कै सुताइदिएछ यार बिचरा यार। यस्तरी यार धानलाई त के विधि सुतायो कस्तो यार। धन्न अब भोलिदेखि त घाम लागोस् अनि असिना चाहिँ नपरोस् यार। सारा किसानले दुःख पाउँछ यार, वर्षभरि खानुपर्ने अनि त्यही माथि त्यत्रो महिनाको प्रतीक्षापछि त्यत्रो दुःख गरेर फलाएको चिज अब यो मौसमले च्यालेन्ज त दिएको छ, तर असिना चाहिँ पर्नुहुन्न यार, जे जे भए पनि। हैट, सबै रुन्छन् यार। कस्तो छ धानको बिजोग यार, यस्तो बनाइदिएछ बिजोग। यो गरा काट्ने मान्छे पनि यार कसरी नरुदो हो त यार काट्ने बेलामा चाहिँ। खतरा यार। हट, ले हेरौँ त, पुरै सर्लक्कै सुताइदिएको छ भने यार। हट, पसिना पसिना भयो यार। हैट, यस्तो मौसममा यार। हट, अर्को पारा हेरौँ त। ए यस्तो झरीमा यसले छाताले छेक्यो यार। कस्तो खतरा आएको छ हेर्दै यहाँ। होइन पुन्टु, हो नि। ल आऊ पुन्टु, आहा। सिक्दैछु। अब यो भिडियो टाइम पाएसम्म भरे एडिट गर्छु अनि हाल्छु। कार्तिकको पानी फेरि मूल फुट्यो पानी 6 दिनको। अब चैते धान रोपे पनि हुन्छ कार्तिकमै। पानी खाने सही तरिका। कुहिरोभित्र यार को हो को हो चिन्नै गाह्रो है। ए कुहिरो क्या आएको छ। कस्तो भेडी गोठको जानको लागि सबै फ्यामिली मेम्बरहरू जाँदैछौँ। हिन्द्रो घान्द्रो के के बोकेर बोकेर गइरहेछौँ है हामी। ठाउँ रमाइलो थियो। यो बादलले चारैतिर ढाकेको छ, नभए त यहाँबाट धेरै चिजहरू देख्न सकिन्थ्यो होला, मनोरम। तर छैन, मौसम यस्तो छ। जाँदै थियो, अचानक खुट्टामा जुका आएको जस्तो लाग्यो, नभन्दै छ रहेछ। अह, खायो खायो जुकाले। ऐ ल, मार्न त किन मार्नु है।
केन्द्र
लो जा।
पातीले उ गरेन।
लो लो जा। फेरि खोजिरहेछ आहार। तिबे त खबे उपाय।
खबे।
ए,
क्यु
क्यु गर निवा म। फाइनली हामी आजको गन्तव्य नजिक नजिक छौँ। यो आवाजहरू सुनिरहेछ भेडाहरूको। मौसम खुल्ने जस्तो पनि छ, घाम पनि लागिरहेछ। हेलो साथीहरू, कहाँ पुग्यो? हैट, यसरी। फाइनल्ली भेडीगोठ आइपुग्यो। विडम्बना, भेडीगोठमा भेडा नै छैन यार, छैन त, खाली पो छ त। ले पो छ सेनामेनाहरू, सेनामेनाहरू यहाँतिर छन्। गुड, बस्ने ठाउँ। आहा, ऊ सेना, गोठको सेना। फाइनल्ली हामी गोठमा पुगेर अब सासु आमाले हाम्रो लागि खाना रेडी गर्दै हुनुहुन्छ। हामी आफै गफगाफमा सबैजना बिजी छौँ।
बादल त झन् धेरै आयो त हौ, फटाफट कस्तो अँधेरो भयो यार, धेरै अँधेरो बनायो। भेरी गुड। आउने क्रम जारी छ भेडाहरू। अब बिहानको चरण सकिएर अहो यस्तो म आएको छु, स्याङ्रा जस्तो छ यार। बल्ल भेडी गोठमा आएको जस्तो भयो, भेडाहरू बल्ल देखियो। यस्तो टन्न छ यार। साँडे। ल भयो के, दुईटा त रहेछ त उयो साँडे यार। भेडी गोठ। यो त खत्रै रहेछ यार। अहो कस्तो चलिरहेछ यार। फाइनली we got भेडाज है, धेरैवटा छन् भेडाहरू। मौसम यस्तो छ, तैपनि बिहान चराएर आउनुभएछ मामाले। मामाको भेडीगोठ ससुराबाको। माथि 2-3 महिना त धेरै माथि बस्नुहुन्छ। बथान, भेडाको बथान दुईटा छ हौ साँडे यार। यो चाहिँ ठुलो रहेछ, यो सानो रहेछ। यत्र धेरै भेडाका बथानहरू छन्। बिहानको चरणपछि अब यिनीहरू अब रेस्ट गर्छ होला मान्छे जस्तै। त्यसपछि भोक लागेपछि फेरि जान्छ होला। यत्रो धेरै बथान छ है भेडाको। बाख्रा पनि मिक्स गरिएको छ।
मामा त आङा खाँदैछ।
गयो गयो चरण। यिनीहरू बिहानको चरण गर्यो, रेस्ट पनि गर्यो, जे होस् 1-2 घन्टा जस्तो रहेछ। त्यसपछि यिनीहरू अब फेरि दिउँसोको चरणको निमित्त जाने तयारीमा छन्, तर रोकिराखेका छौँ। यिनीहरूलाई नुन खुवाउनुपर्छ, अथवा पिठो खुवाउनुपर्छ भनेर थोरै रोकिराखेको अवस्थामा नुन खुवाउने कार्यक्रम। नुन खाना भनेपछि यिनीहरू थाहा पनि हुँदो रहेछ, हतार हतार आउँदो पनि रहेछ। नुन पनि पिठोमा नुन मिक्स गरेर अनि यो राम्रो सफा ढुङ्गा ढुङ्गाहरूमा हालिदिँदो रहेछ र तछाड मछाड छ यिनीहरू। नुन यसरी खुवाउँदो रहेछ भेडाहरूलाई, बाख्राहरूलाई। वनमा हो, गाह्रो छ, यति धेरैलाई खोले खुवाउनु पनि गाह्रो छ, त्यही भएर पनि होला यसरी नुन चाहिँ खुवाउँदो रहेछ यो तरिकाले। यिनीहरू तछाड मछाड छ एकअर्कामा। पशु न हो, सबै मै खाउँ भन्ने त लाग्दो होला। म पेटभरि, मेरो पेट भर्ने गरी म खाउँ भन्ने होला, त्यही भएर यिनीहरू एकअर्कामा धेरै तछाड मछाड छ है। अब यो पश्चात किन पनि अलि धेरै नै दिँदो रहेछ के हो खै। यसरी चारैतिर फिजाएर हालिदिँदो रहेछ। यसले गर्दा एकै ठाउँमा भिडभाड धेरै हुँदैन, अनि सानोले पनि पाउँछ, सबैले पाउँछ भनेर पनि होला सायद। एकै ठाउँमा हालिदिनु हो त सक्नेले मात्र खान्थ्यो होला। त्यो ठुलो हो,
यसको सिङ ठुलो छ के,
ठुलो छ।
उता एउटा छ, उता
कतिवटा रहेछ त्यस्तो ठुलो?
दुईटा छ नि।
दुईटा छ। ल ल ल ल ल।
पानी पानी
के रे?
पानी
पानी भी पर गया।
उता यता यता यता।
ख्या ए ए ए हजुर हजुर सम्झे उजु रुङ्गा छङ्गो हजुर चाहिँ हा हा नौ खाँदा यामला ए उजु ए लौ ए त्यही छ है भेडीगोठमा भेडी 200-300 को हाराहारीमा नुन दिने कार्यक्रम भइरहेछ। यिनीहरू आफै जानिँदो रहेछ, नुन भनेपछि सबै आउँदो रहेछ। यो बथान अब आफ्नो घाँस खोज्नको निमित्त जाने तर्खरमा छ। ऊ अब जाँदैछन्, बिस्तारै जान्छ। अब यिनीहरू नुन खायो। अब नुन खाइसकेपछि अब यिनीहरू जङ्गलतिर चर्नको लागि हुलमा यसरी जाँदैछन्। अब सबै आफ्नो बाटो लाग्छन् यिनीहरू। यस्तै मजाले खाएको यार। गुड बाई बाई भेडी गोठ। हामी हिँडेको ख्यामा नास्या कर्मज कर्मज अङ्ग नाब हम्बो हम्बो फर्किँदैछौँ भेडीगोठबाट।
आजको दिन रमाइलो भयो। मौसम यस्तो च्यालेन्जेस भए पनि पारिवारिक भेटघाट मिठो रह्यो, फलदायी रह्यो। जाडो छ भेडीगोठ, पानी पनि सिमसिम परिरहेछ, त्यही भएर हामी अब यहाँबाट ओह्रालो लागिरहेछ। सो देयरफोर सबैजनालाई भेडीगोठ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अझै यहाँभन्दा माथि जान पाएको भए धेरै रमाइलो हुन्थ्यो। टक्क खुल्ला जमिन भेटिन्थ्यो, तर गाउँको नजिकै छ यो, गाउँबाट करिब करिब आधी घन्टाको दुरीमा होला। त्यही भएर त्यति धेरै रमणीय ठाउँ चाहिँ होइन, तै पनि आइयो। जाडो छ, जाडोमा मस्त रहनु होला साथीहरू।